दर्शकबिन, अतिथि विशेष कार्यक्रममा छौँ। हामी आइपुगेका छौँ कपिलवस्तु जिल्लाको कृष्णनगर भन्सार कार्यालयमा र अहिले हाम्रो माझमा हुनुहुन्छ यस कार्यालयका भन्सार अधिकृत, त्यसै गरेर निमित्त कार्यालय प्रमुख पनि हुनुहुन्छ उहाँ कलिराम पौडेल सर। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, स्वागत, धन्यवाद।
त्यसै गरी सर, अहिले यो एकदमै जटिल अवस्था परिस्थितिमा हाम्रो भन्सार कार्यालय त्यसै गरेर तपाईँ कर्मचारीहरू केमा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न सर।
हामी विशेष त हिजोको जटिल परिस्थितिमा पनि हाम्रा काम कारबाहीहरूलाई निरन्तरता नै दिइराखेका थियौँ। विशेष त सप्लाई चेनको निरन्तरताको लागि यस कृष्णनगर भन्सार कार्यालयले आफू स्वयं कर्मचारीहरू सङ्क्रमित रहेको अवस्थामा पनि कामलाई निरन्तरता नै दिँदै आइएको छ र अहिले पनि हामी स्वयं म पनि आफू पनि सङ्क्रमण भएर करिब 25-26 दिन हस्पिटलमै बसेको अवस्था थियो। म लगायत अरू साथीहरू पनि सङ्क्रमणकै अवस्थाबाट हामी गुज्र्यौँ पहिलो चरणको कोभिडको व्यवस्थामा।
सङ्क्रमित कतिजना हुनुभयो, के छ सर?
सङ्क्रमित हामी 3 जना 4 जना कर्मचारी बाहेक अधिकांश कर्मचारीहरू सङ्क्रमित नै थियौँ। तापनि हाम्रो सेवालाई अविच्छिन्न रूपमा निरन्तर नै राख्यौँ गत वर्ष र यो वर्ष दोस्रो लहरमा आइपुग्ने बेला हामी कुनै पनि कर्मचारीहरू एकजना कर्मचारीहरू काठमाडौँ गएको बेलामा सङ्क्रमणको अवस्था आयो। त्यसबाहेक अन्य चाहिँ कोही अहिलेसम्म सङ्क्रमण भएको अवस्था छैन।
अब कोरोनाले गर्दा अथवा कोभिड-19ले धेरै अब प्रभाव पारिरहेको अवस्थामा अब तपाईँहरू कतिको सजग भएर अथवा अलिकता टाठो बाटो भएर अथवा यसलाई रोकथाम गर्नका लागि भनेर के कस्ता प्रयासहरू जारी राख्नु भएको छ?
हामी विशेष त स्वास्थ्य सेवा विभागले अथवा विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको स्वास्थ्य मापदण्ड अनुसार नै डिस्टेन्स मेन्टेन गर्ने अनि मास्क लगाउने अनि सामाजिक दूरी र डिस्टेन्स मेन्टेन सायद एउटै नै हो लगायत स्वास्थ्य सम्बन्धी जुन जारी गरिएको प्रोटोकलको आधारमा रहेर हामी निरन्तर रूपमा काम गर्दै पनि गयौँ र कोभिडको विशेष त कोभिडको बेलामा ट्रकमा सुरुका दिनहरूमा ट्रकमालाई हामीले सेनिटाइज गरेर अनि ट्रक ड्राइभरहरूलाई सेनिटाइज गरेर ट्रकलाई निसङ्क्रमित गरेर पनि पठाउने व्यवस्थाको निरन्तरता दियौँ र त्यो क्रमले चाहिँ हामीले सप्लाईलाई निरन्तर नै गरिराख्यौँ र हाम्रो त्यस गत वर्षको सुरुकोमा वैशाखमा आइपुग्ने बेला केही राजस्व त केही कमी भयो, तापनि हामीले गत वर्ष पनि हाम्रो राजस्व एचिभ गर्न सकेका थियौँ र यस वर्ष गत वर्षको हाम्रो राजस्वको लक्ष्य चाहिँ 4 अर्ब 89 करोड थियो निर्धारित राजस्व लक्ष्य। त्यसमा हामीले 5 अर्ब 27 करोड चाहिँ राजस्व एचिभ गरेका छौँ, राजस्व चाहिँ सङ्कलन गर्न सफल भएका छौँ र यो एचिभमेन्टको अवस्था हेर्ने बेला 108% राजस्व हामीले एचिभ गरिसकेका छौँ र यस वर्ष हालाकि यस आर्थिक वर्ष 77-78मा 5 अर्ब 71 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य दिइएको छ, जो चाहिँ एफजिएलमा हामीले एचिभ गरेको राजस्वमा 17%ले वृद्धि गरिएको छ। हालाकि हामीलाई यो अत्यन्तै केही राजस्व वृद्धि सङ्कलन गर्नलाई हामीलाई जटिल त होला, तथापि हाम्रा प्रयासहरू गस्तीदेखि लिएर गस्ती परिचालनदेखि लिएर हामीले के अरे सही मूल्याङ्कन सही दरबन्दीका पाटाहरूलाई चाहिँ पछ्याउँदै हामी जानेछौँ र एचिभ गर्ने हामी प्रण पनि गर्दछौँ। माननीय अर्थमन्त्रीज्यूले अस्ति पनि हामी सबै भन्सारका प्रमुखहरूलाई चाहिँ निर्देशन दिनुभएको थियो, त्यो निर्देशनलाई पनि हामी अक्षरशः कार्यान्वयन गर्दै जाने प्रण पनि गर्दै हामी काममा दत्तचित्त नै छौँ। सबै साथीहरूको टिम मिलाएर हामी जाँदैछौँ।
सर, हामीले के सुनेका छौँ, अब मिडियामा पनि आइरहेको अवस्था, नेपालमा भन्दा भारतमा कोभिड-19 का सङ्क्रमितहरू बढी हुनुहुन्छ, कोभिड-19 को प्रभाव भारतमा बढी छ भन्ने कुरा सुनेका छौँ। फेरि भारतबाट नेपाल भित्रिने मानिसहरू पनि बढी छन्, आइरहेको छन् भन्ने कुरा पनि सुनिरहेका छौँ। रोक्नका लागि प्रयासहरू केही भएका छन् कि अथवा के छ?
हुन त यो नेपाल सरकारले नै गृह मन्त्रालय नेपाल सरकारकै निर्णयबाट हामी अस्थायी सवारी साधनहरूको जुन फ्लो हुन्थ्यो, आवतजावत हुन्थ्यो, अस्थायी सवारी साधन भनेपछि जस्तो यात्रुवाहक अस्थायी सवारी साधनहरू अहिले पनि चाहिँ मोटरसाइकल, जीप, कार, भ्यानहरू चाहिँ हामीले रोकिदिएकै छौँ, रोकिदिएकै अवस्था छ। हामी कहाँ चाहिँ अहिले आउने भनेको मानिसहरू आउने बेलामा पनि नाकामा अगाडिपट्टि नाकामा स्वास्थ्यको चाहिँ साथीहरू बसेर ती साथीहरूले चाहिँ अलरेडी को जान्छ को आउँछ उहाँहरूलाई चाहिँ फिभर चेक गर्नेदेखि लिएर उसको डिटेल मेन्टेन गर्नेदेखि लिएर त्यो प्रक्रियाबाट चाहिँ आउनुभएको छ भनेपछि सवारी साधनहरू, मालवाहक सवारी साधनहरू हिजो
तर टेस्टिङ अब कोभिड-19 को टेस्टिङहरू अब PCR टेस्टहरू त गर्ने चाहिँ हाम्रो छैन होइन सर? के
हाम्रो वास्तवमा त्यो ऊ चाहिँ होइन, हाम्रो त्यो दायित्वभित्र पर्दैन, हाम्रो काम कारबाहीभित्र पर्दैन। त्यसको लागि चाहिँ छुट्टै स्वास्थ्य सेवाले आफ्नो अगाडितिर हेल्प डेस्क चाहिँ राखेर चाहिँ काम कारबाही गरिरहेको अवस्था छ। तर हाम्रो काम भनेको सप्लाईलाई निरन्तरता दिनको लागि राजस्व सङ्कलन गर्ने काम भएको हुनाले हामीले मालवाहक सवारी साधनहरूलाई निर्बाध रूपमा हिजोका दिनमा जसरी काम गर्दै थियौँ आजका दिनमा पनि सोही अनुरूप प्रक्रिया पालन गरेर काम गरिरहेको अवस्था छ।
सर, हामीले के सुनेका छौँ भने जनगुनासाहरू के पाउँछौँ भने तपाईँहरूप्रति पिलरहरू विभिन्न जहाँ हामीले नदेख्ने देखिने ठाउँ दृश्य तपाईँको चाहिँ जहाँनिर देखिन्छ त्यहाँनिर ठिक छ, नदेखिने ठाउँमा पिलरहरू अलिकता सारिएका छन्, नेपालको भूमि मिचिएको छ भन्ने कुरा सुनिरहेका छौँ। कतिको सतर्क हुनुहुन्छ तपाईँ?
अब पिल्लर सम्बन्धमा विशेष त गृह मन्त्रालय अन्तर्गतको पाटो भए हुनाले त्यसमा म धेरै बोल्न चाहिँ आवश्यक ठानेन। विशेष त गृह अथवा प्रहरी प्रशासनले त्यस सम्बन्धी जवाफ दिनुहुन्छ होला। मुख्यतया हाम्रो दायित्व, हाम्रो क्षेत्राधिकार भनेको राजस्व सङ्कलन, चोरी पैठारी नियन्त्रण अनि गस्ती व्यवस्थापन, व्यापारलाई कसरी फेसिलिटेसन गर्ने, कसरी सरल तरिकाबाट चाहिँ सञ्चालन गर्ने र सप्लाई चेनलाई कसरी निरन्तर र अविच्छिन्न रूपमा चाहिँ कायम राख्ने भन्नु नै हो। त्यसतर्फ हाम्रा काम कारबाहीहरू निरन्तर रूपमा परिचालित छन्, लगाइराखेकै छौँ।
सर, एक दिनमा हाराहारी अहिलेको अवस्थामा कति राजस्व सङ्कलन भइरहेको अवस्था छ र विशेष गरी कस्ता कस्ता मेटेरियल्सहरू बढीभन्दा बढी इन्डियाबाट नेपाल आउने गरिरहेको अवस्था?
विशेष त 1 करोड 20 लाखदेखि 30 लाख र कुनै दिनमा 2 करोडसम्म पनि हाम्रो राजस्व सङ्कलन हुने गरेको छ। यसबाट हामी कहाँ विशेष त औद्योगिक कच्चा पदार्थ नै बढी मात्रामा र खाद्यान्न, औद्योगिक कच्चा पदार्थ र अहिले यो तिजको सिजन भएको हुनाले केही लुगाफाटाहरू पनि आएको अवस्था छ। र विशेष त यस भन्सारबाट आउने भनेको फ्लाइएस, जिप्सम, फलाम भनेपछि बिलेट, खाद्यान्नमा गहुँ, चामल अनि उसमा औद्योगिक र मेटेरियल्सको रूपमा चाहिँ मुख्यतः यी जौँ औद्योगिक बियरको कच्चा पदार्थ, बोतल, क्यानहरू नै यस भन्सारबाट आएको अवस्था छ।
तपाईँहरूको कार्यालय त्यसै गरेर भारतीय भन्सार सम्बन्धीका कार्यालय, सुरक्षा निकायहरूको सबैको सहकार्य बेला बेलामा सहयोग आदान प्रदानहरू कस्ता कस्ता विषयमा र कुन कुन बेला भइरहेको हुन्छ स्पष्ट?
हुन्छ। विशेष त हामीहरू 3-3 महिनामा नेपाल र भारतको बिचमा हाम्रो उनी छ, एकदम निर्धारित लक्ष्य नै छ। 3-3 महिनामा हामी जोइन्ट मिटिङहरू गरिरहेका हुन्छौँ। यतापट्टिको समस्या के छ, उतापट्टिको सूचनाहरू के छ, उतापट्टि हामी आदान प्रदान गरी सेयरिङ गरिराखेका हुन्छौँ। र कुनै कुरोमा थप केही जानकारी गर्नु पर्यो भनेपछि हामी सम्पर्क पनि गर्छौँ। व्यक्तिगत तौरबाट पनि हाम्रो रिलेसन कायम गरिरहेका छौँ भनेपछि अफिसियल तौरबाट पनि हाम्रो एकदम इन्ट्याक्ट कन्ट्याक्ट भइराखेकै हुन्छ।
सर, अब मुद्दाका कुराहरू म केही कुराकानी उठाउँछौँ होइन सर, कि मुद्दाको बारेमा के छ सर? गएको आर्थिक वर्षमा कति मुद्दाहरू परेर कति फर्चोट भयो
मुद्दा विशेष त हामी कहाँ चाहिँ वारिसे र बेवारिसे दुई किसिमका मुद्दाहरू हुन्छन्। वारिसे भनेपछि माल वस्तु र मान्छे सहित पक्रेर आएकोलाई चाहिँ हामी वारिसे मुद्दा अन्तर्गत राख्छौँ भनेपछि बेवारिसे भनेपछि माल मात्रै, मालवस्तु मात्रै पक्रेर लिएको खण्डमा त्यसलाई बेवारिसी मुद्दा भनिन्छ।
सर?
गत वर्ष
व्यवहारिक मुद्दाहरू कसरी आउँछन्, अब कसले छोडिदिन्छ त्यसरी तपाईँको?
विशेष त बेवारिसी मुद्दा अब यो अधिकांश मुद्दाहरू प्रहरीबाटै चाहिँ आउने भएको हुनाले र हामी पनि यदा कदा गस्तीमै जान्छौँ। हाम्रो जनशक्तिले भ्याएसम्म त्यो गस्तीमा जाने बेला के हुन्छ भनेपछि कुनै माल बोकिराखेको मान्छे हुन्छ, त्यो माललाई त्यहीँ फालिदिएर मालवस्तुलाई त्यहीँ छोडेर आफू भागेर जान्छ, ताकि उसलाई हामी पछ्याउन सक्दैनौँ, पक्रेर ल्याउन सक्दैनौँ।
आफै भागेको हो अथवा जानी जानी भगाइएको, त्यस्तो चाहिँ पनि कता कता सुनिन्छ नि सर।
अधिकांश त्यो पनि यता कता सुन्नमा चाहिँ आउँछ, तर हामीले त्यसरी भगाउने गरी चाहिँ हामी भगाएको हुँदैन। प्रहरीबाट आउने मुद्दाहरू पनि अधिकांश बेवारिसे मुद्दा नै आइरहेको हुन्छ। यता कता वारिसी मुद्दा पनि आउँछन्, वारिसी मुद्दा नआएको होइन, तर सम्भव भएसम्म हामी वारिसे र वारिसी मुद्दा नै हो लिन पर्ने त। बेवारिसी मुद्दामा गत वर्ष टोटल मुद्दा वारिसे र बेवारिसे दुवै गरी 402वटा मुद्दा गत वर्ष, त्योभन्दा पहिलो वर्षको पनि मुद्दा 18वटा र 384वटा गत वर्ष परेका मुद्दाहरू थिए। त्यो गर्ने बेला टोटल मुद्दा हाम्रो गत वर्ष चाहिँ 402वटा मुद्दाहरू थिए। 402वटा मुद्दाहरूमध्ये हामीले 389वटा मुद्दाहरू चाहिँ फर्चोट गरेको अवस्था छ गत वर्ष।
सर, तपाईँले भनिहाल्नुभयो अब मुद्दाहरू यहाँ पर्छन्, सबै फर्चोट हुन्छन् पनि भनेर भन्नुभयो। यहाँ फेरि मुद्दाहरू पनि पर्छन् तर मानिसहरू नडराइरहेर तपाईँको स्वतःस्फूर्त रूपले तपाईँको चोरी निकासी गरिरहेको अवस्था कता कता पाउँछौँ नि सर, होइन? किन यस्तो भइरह होला? तपाईँको व्यक्तिगत तर्फ भन्नुपर्दा किन यस्तो भइरहन्छ, के कारणले हुन्छ, कुन पक्ष बलियो नभएर अथवा कुन पक्षको लापरवाहीले यस्तो भएर हुन्छ जस्तो लाग्छ हजुरलाई?
विशेष त यो बहुत मिठो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा चाहिँ यो यता कता यो अलिकति भावुक पनि भएँ म, त्यो भावुक हुँदा हुँदा केही सोच्नुपर्ने पनि जस्तो भयो मलाई। बडो क्वेसन चाहिँ एकदम मिठो क्वेसन उठाउनु भएको छ। विशेष त समाज हो, समाजमा विभिन्न किसिमका मान्छेहरू छन्। यो समाजमा विभिन्न किसिमको मान्छे र खुल्ला सिमाना, मान्छेको वैकल्पिक अन्य गर्ने चाहिँ आयस्रोतको अन्य बाटो नहुँदा सजिलो बाटो अपनाउने क्रममा र कसैको त कस्तो हुन्छ नि अभ्यास नै त्यस्तै जस्तो पनि लाग्छ मलाई। त्यो कारणले सायद यो चोरी तस्करीमा संलग्न भएको होलान्। चोरी तस्करी हुनु नै हामी कहाँ मुद्दा भएर आउने हो, ती कारणले नै हुन सक्छन्। र विशेषतः रोजगारी बेरोजगारीकै पाटो र छिटो धन कमाउँ भन्ने मान्छेको लालसाको कारणले गर्दा यस्ता अवस्थाहरू सिर्जना भएको हुनसक्छ।
सर, हामीले कता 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 के पनि सुन्छौँ भने धेरैले भनेको पनि अवस्था हो, जनताहरूका गुनासाहरू पनि भन्सार कार्यालय अथवा नेपालका जुन पनि भन्सार कार्यालयमा कोही कर्मचारीहरू 1-2 वर्ष मात्रै टिक्न पायो, त्यहाँ बस्न पायो, काम गर्न पायो भने उसले जिन्दगीभर 1-2 पुस्ता नै तपाईँको चाहिँ चलाउने धन सम्पत्ति आर्जन गर्न सक्छ भन्ने एउटा आरोप लाग्छ नि सर, के भन्नुहुन्छ तपाईँ?
ठिक छ, तपाईँको क्वेसन एकदम राम्रो कुरो गर्नुभयो, तर त्यो आरोपको लागि आरोप मात्रै हो। हाम्रा चाहिँ व्यवहारहरू हेर्नुहोस्, सबै चिजहरू पारदर्शी छन्। हामीले गरेका काम कारबाहीहरू तपाईँहरू मात्रै नै कि विभाग मन्त्रालय समेतबाट चाहिँ अनुगमन भइराखेकै हुन्छ। अहिले पनि हामी सिसिटिभीबाट कहाँ बाहिरतिर, अहिले म तपाईँलाई चिफ साहबको कोठामा लग्छु, अहिले म देखाउँला, बाहिरतिर को मान्छे गयो को आयो भनेर सबै रेकर्ड चाहिँ सिसिटिभीबाट रेकर्डिङ भइराखेको हुन्छ र हामीले गर्ने काम कारबाहीहरू सम्पूर्ण अनलाइन पद्धतिमै आबद्ध छन्। हाम्रा क्रियाकलाप यसरी आबद्ध। हिजोका दिनमा कोही केही थिए कसै थिए, हिजोका जुन गुनासा हो, हिजोका पुराना मूल्य मान्यताहरूलाई वास्तवमा मान्छेहरूको धङधङ्गी अहिले पनि त्यो चाहिँ छ र हिजोको भन्सार प्रशासन जस्तो आजको भन्सार प्रशासन निश्चय नै छैन। त्यो मैले हजुरलाई यो क्वेसन गरेकोमा चाहिँ धन्यवाद दिँदै अब पारदर्शिता हामीमा हरेक चिजमा चाहिँ पारदर्शी भए हुनाले त्यो सम्भव चाहिँ छैन, नेभर।
छैन भनेर भन्नुहुन्छ। त्यसै गरी लागु औषधका धेरै घटनाहरू सुन्छौँ नि सर हामीले। लागु औषध बढीभन्दा बढी भन्सार कार्यालय हुँदै तपाईँको चाहिँ लग्ने अथवा विभिन्न साना साना छोटी भन्सारहरूबाट पनि अब नेपालमा भित्रिने भन्ने कुराहरू आइरहेछ र धेरै भन्सार कार्यालयहरू त अब लागु औषध नियन्त्रणका लागि ठुलो उपलब्धिमूलक कामहरू पनि गरेको अवस्था छ नि सर। हाम्रो भन्सारमा के छ?
विशेष त लागु औषधको लागि अब हाम्रो मुख्य नाका भएर चाहिँ जाँदैन। मुख्य नाका भएर अहिलेसम्म त्यो लागु औषध गएको चाहिँ रेकर्ड पनि छैन। अब दायाँ बायाँ जस्तो यो कृष्णनगर भन्सारको दक्षिणतर्फ चाहिँ हाम्रा के अरे घरहरू फर्केर रहेको, उत्तरतिर भारतका घरहरू फर्केर रहेको अवस्था छ। र अलिकति तपाईँ झन्डै चाहिँ 1 किलोमिटर पश्चिमतर्फ आधा किलोमिटर पूर्वतर्फ जानुभयो भने चोरी नाकाहरू छ्यास छ्यास्ती भएको हुँदा अब यो लागु औषध गयो अथवा गएन,
लागु औषधको मात्रै नकुरा गरौँ सर, तपाईँको मोटरसाइकल गाडीहरूका पार्ट्स पूर्जाहरू पनि यतातिर निर्यात गर्ने, त्यसै गरेर मोटरसाइकलहरू चोरी मोटरसाइकलहरू पनि लिएर आउने भन्ने पनि सुन्छौँ नि सर।
तस्करी
त्यसको लागि तपाईँहरूले अब के गर्नुपर्छ अथवा कस्तो गर्नुपर्छ, मन्त्रालय अथवा चाहिँ सम्बन्धित निकायको के भूमिका हुन्छ जस्तो लाग्छ हजुर?
विशेषतः गस्ती नै हाम्रो सबैभन्दा प्रभावकारी संयन्त्र हो। गस्ती जाने, गस्तीबाट चाहिँ त्यसलाई नियन्त्रण गर्नु नै हाम्रो ऊ हो। र एउटा कुरा के हुन्छ भने चाहिँ हुन त नेपालको एउटा निकायले अर्को निकायलाई दोष लाउँछ, आफू उन्मुक्ति हुन खोज्छ होइन, तथापि हाम्रो दायित्वभित्र त्यो पनि नपर्ने होइन, पर्छ। तर यो के हुन्छ भनेपछि राज्यको सम्पूर्ण पक्षहरू जस्तो सबै नागरिक सचेत, सावधान, सतर्क रहेर इन्फर्मेसनहरू हामी कहाँ दिने, प्रहरी कहाँ दिने र गृह प्रशासनसँग दिएको खण्डमा यी चिजहरू हामी सबै आफै चाहिँ आफ्नै दायित्व, मुख्य कुरो नागरिक सक्षम र नागरिक मुख्य कुरो नागरिक सक्षम भएको खण्डमा नागरिकले चाहिँ सूचना दिएको खण्डमा, इन्ट्याक्ट सूचना दिएको खण्डमा र सूचना कार्यान्वयन
सर? सूचना दिइरहेको अवस्था छ कि छैन? गोप्य सूचनाहरू दिइरहेको अवस्था छ कि छैन भन्नुपर्दा?
गोप्य विशेष त हामीलाई चोरी
यदि कसैले गोप्य सूचना दिन्छ भने त्यो मान्छेको नाम खुलाउने अथवा त्यसो हुन्छ अथवा गोप्य राख्ने के रहन्छ?
त्यो नाम खुलाउने त हामी कहाँ हुँदैन, नाम त हामी खुलाउँदैनौँ। गोप्य सूचनाको आधारमा सुरागी लिएर सुरागीलाई बरु हामी चाहिँ पुरस्कार।
तर मानिसहरूले गोप्य सूचना दिँदा पनि डराइरहेको अवस्था छैन सर, किनभने फेरि उनीहरूले भोलि बिहान कतैतिर फ्ल्यास गरिदिने हो कि हाम्रो नाम, हाम्रो ठेगाना, अथवा भोलि हामी फेरि आपतमा अलिकति हामी समस्यामा पर्छौँ कि भनेर मान्छेहरू त्रसित भएर पनि गोप्य सूचनाहरू नदिइरहेको अवस्था छ नि सर। हो त्यस्तोको लागि चाहिँ कस्तो गर्नुपर्छ, जस्तै हामी पनि कस्तो बन्नुपर्छ भन्ने केही सोच त तपाईँहरूको होला नि त,
विशेष त तपाईँले उठाउनु भएको क्वेसन राम्रो हो। वास्तवमा यो कस्तो भनेपछि राज्यभन्दा चाहिँ तस्कर बलियो भएको खण्डमा यो अवस्था सिर्जना हुनसक्छ। जस्तै तपाईँले एउटा उदाहरण दिउँ, पनामामा त्यो लागु औषधको, पनामा भनेपछि उता विदेशतर्फको मैले देशको कुरो गरेँ, लागु औषधको कारोबारले गर्दा त्यो ध्वस्ती भयो भन्ने कुरो चाहिँ सुन्नमा आएको थियो, कता कता न्युजमा मैले पनि पढेको थिएँ। त्यस्तै चाहिँ वास्तवमा के हुन्छ भने अनौपचारिक अर्थतन्त्र सबल हुँदै गएको खण्डमा यो चोरी तस्करी, चोरी पैठारी बढ्दै गएको खण्डमा यो अवस्था चाहिँ हुनसक्छ,
अन्य अवस्थामा रहन्न
अन्य अवस्थामा रहँदैन।
सर। अब यो नयाँ आर्थिक वर्ष पनि सुरु भइसकेको अवस्था छ, अब प्लानिङ फेजमा पनि हुनुहुन्छ तपाईँहरू।
मुख्य कुरो
अब यो आर्थिक वर्षमा कस्ता कस्ता कार्यक्रमहरू, कस्ता कस्ता प्लानिङहरू अगाडि सार्ने सोच गरेको छ कृष्णनगर भन्सार कार्यालयले?
विशेष त भन्सार विभागले आधुनिक के अरे भन्सार सुधार तथा आधुनिकीकरण कार्ययोजना चाहिँ यो वर्षदेखि, यो साउनदेखि चाहिँ प्रारम्भ गरेको छ। यो मलाई लाग्छ सातौँ चरणको भन्सार सुधार तथा आधुनिकीकरण कार्ययोजना हो। त्यो कार्ययोजना अनुरूप विभिन्न पक्षहरू उसले चाहिँ निर्धारण गरेका चाहिँ कार्ययोजना अनुसार नै हामी चाहिँ काम कारबाहीहरू गर्छौँ। र हुन त हाम्रो काम कारबाही भनेको मुख्यतः राजस्व सङ्कलन, व्यापार सहजीकरण र के अरे कानुनको कार्यान्वयन नै मुख्य पाटोहरू हुन् हाम्रा तिनवटा पक्षहरू। ती पक्षमै रहेर यावत क्रियाकलापहरू हाम्रा सञ्चालन हुन्छन्। त्यसमा चाहिँ विशेषतः यो वर्ष हामीले पूर्वाधार विकास भनेपछि जस्तो हामी कर्मचारीहरूलाई एउटा के अरे पूर्वाधार भयो, अर्को कुरो चाहिँ आफ्नै जनशक्तिको चाहिँ सबलीकरण कसरी गर्ने भनेपछि एउटा ट्रेनिङको फेज दिएर होस् अथवा कर्मचारीलाई प्राविधिक जानकारी दिएर होस्, त्यसले चाहिँ त्यो ट्रेनिङबाट हामी सबलीकरण गर्दैछौँ। र विभागको यो चाहिँ हाम्रो भन्दा पनि मुख्यतः भन्सार विभागकै सोच अनुसार हाम्रो काम कारबाही पनि चाहिँ अगाडि जान्छ।
सर तपाईँ एउटा भन्सार अधिकृतको नाताले भन्नुपर्दा अब समस्या के छ त सर? समस्या कुन कुरामा भइरहेछ र तपाईँहरूलाई काम गर्न अलि असजिलो भइरहेको अवस्था छ जस्तो लाग्छ?
हामी बडो दुर्भाग्यपूर्वक भन्नै पर्ने हुन्छ यी कुराहरू भने हरेक चिजमा चाहिँ हाम्रा समन्वयका पाटाहरू केही कमी कमजोरी छन् होइन। समन्वयका हाम्रै पनि मानवीय केही कमी कमजोरी होला, बाँकी वास्तवमा व्यक्तिको त्यो कस्तो भन्छ आफ्नो अहममा इगोमा कसैको पनि हुनसक्छ। समन्वयको पाटो हामी समग्र नेपालको विकासको लागि समन्वयको पाटो नै केही खड्किने हो। अब विशेष त हामीले मात्रै जोइन्टली सिङ्गल हामीले केही पनि काम गर्न सक्दैनौँ। भन्सार भनेको निहत्था के हात हतियारविहीन हो। हामीले प्रहरी प्रशासन र लगायत स्थानीय निकाय सबैको समन्वय, सबैको पहल र ती निकायको अलावा हाम्रा जनशक्ति नागरिकको सचेतना कति छ। जस्तो तपाईँले अघि नै कुरो उठाउनु भयो, चोरी पैठारी तस्करी गर्नेमा नागरिक यदि सचेत छन्, नागरिकलाई वैकल्पिक रोजगारीका माध्यमहरू उपलब्ध हुन्छन् भनेपछि सायद तस्करीमा डाइरेक्ट इन्भल्भ हुँदैन थियो होला। अब ती विविध पक्षहरू हेर्दा मलाई लाग्छ हामी कहाँ पहिलो नम्बरको समन्वय हो, दोस्रो कुरो नागरिक सचेतनाको केही कमी हो, तेस्रो कुरो हामी इन्ट्याक्ट रूपमा हामी कति के काम गर्न सक्यौँ अथवा सकेनौँ हामीले आफूलाई पनि हेर्नुपर्ने हुन्छ। हामी कहाँ हाम्रा आफ्नै कमी कमजोरीहरू के छन् त्यसरी चाहिँ हेरेर हामीले आफूलाई आफूलाई सुधार गर्दै गएको खण्डमा हामी रचनात्मक मार्ग चाहिँ पहिल्याउन सक्छौँ जस्तो लाग्छ मलाई।
सर, विशेष गरी कुन कुन जिल्लाहरूबाट यो भन्सारबाट इन्डिया जानुहुन्छ र सामान थोरै धेरै सामान किन्नको लागि कुन जिल्लाबाट बढी यहाँ आइरहेको अवस्था छ?
विशेष त दाङ, प्युठान, रोल्पा, अर्घाखाँची या लगायत योभन्दा पहिले त बन्द भएको अवस्थामा त धेरै चितवनसम्मका मान्छेहरू पनि यो मार्गलाई चाहिँ पहिल्याएर जानुभयो एउटा। अर्को कुरो इन्डियाको माको नजिकै ब्रोडगेज रेल चाहिँ यहाँ इन्डियाको नजिकै हाम्रो मलाई लाग्छ 300 मिटरको डिस्टेन्समा चाहिँ ब्रोडगेज रेलको विस्तार भएको कारणले गर्दा धेरै मान्छेहरू, धेरै यात्रीहरूको फ्लो यो नाका भएर हुन्छ। हालाकि यहाँ चाहिँ कृष्णनगरमा त्यति धेरै होटल व्यवसायहरूको चाहिँ विकास भइसकेको अवस्था छैन, तापनि चाहिँ दुःख सुख गरेर धेरै मान्छेहरू यो मार्ग चाहिँ प्रयोग गर्नुहुन्छ, यो नाका प्रयोग गर्नुहुन्छ।
सामान किन्नलाई मात्रै भनेर सीमित अवधिका लागि भनेर आउने जनताहरूलाई के के सामानहरू चाहिँ इन्डियाबाट ल्याउने पर्मिसन छ अहिले? अहिले त के पनि सुनेका छौँ भने सर, कृष्णनगर भन्सारले धेरै टाइट गरेको छ, एउटा चामल 1 किलो चामल पनि ल्याउन दिन्न, भन्सार चाहिँ तपाईँ गराउनु पर्छ भन्ने यस्ता धेरै गुनासाहरू छन् नि सर। के के ल्याउन दिनुभएको छ अथवा ल्याउन दिनुभएको छैन, स्पष्ट पारिदिनुहोस् न।
होइन, यसमा मुख्यतया भन्सारले, हाम्रो भन्सार ऐनले के भन्छ भनेपछि 100 रुपियाँ सीमामा ओहोरदोहोर गर्ने व्यक्तिहरूले 100 रुपियाँभन्दा बढी मूल्यको सामानहरू सामान्यतया लिन मिल्दैन। तर व्यवहारिक पक्षलाई हामीले हेरेर अब चिनी, चियापत्ती लगायत केही चाहिँ घराइसी प्रयोगका सामानहरू एक दुई जोड लुगाफाटा कसैले लिएको छ भनेपछि त्यसरी हामी छोड्ने नै गरिरहेछ, भन्सारै नलिकन।
हेर्नुपर्छ।
त्यसको अलावा अन्य
तपाईँहरूले त छोड्नुहुन्छ, तर इन्डियाको अब त्यहाँको सुरक्षा निकायले त छोड्दैन कि के छ सर?
नै इन्डियाको सुरक्षा निकायले पनि सामान्यतया त्यसले नछोड्ने भन्ने कुरो त इन्डियाकै पाटो भयो होइन। उसले उसको वास्तवमा चाहिँ के हो भनेपछि नछोड्ने भन्ने कुरो त के कारणले नछोड्ने त, कि चाहिँ राजस्व त्यही उसले तिरिसकेको हुन्छ, उसले सामान किनिसकेको हुन्छ। त्यो इन्डियाको मैले पनि देखाएको थिएँ अस्ति एसएसबीले एउटा सामान चाहिँ रोकिरहेको अवस्था थियो, एकजना यात्री हुनुहुन्थ्यो, उहाँको चाहिँ सँग डिल गर्दै थियो, सायद हुनसक्छ उसको यान्की म्यान्की केही चाहिँ कुरोको कुरा थियो होला त्यो, अन्यथा उसले चाहिँ त्यसरी चाहिँ सामान कुनै रोकेर रोकेको रोके गरेर त्यहाँ रोकिएको अवस्था त मलाई लाग्दैन, त्यसो भए जस्तो त लाग्दैन।
अलिक के के ल्याउन पाइन्छ सर? अब जनताहरू अलिकति भ्रमित भएको अथवा अलिकति अन्यलमा हुनुहुन्छ कि हामी भन्सार कार्यालयमा गएर के के ल्याउन पाउँछौँ त घराइसी सामानहरू?
अब मुख्यतया कानुनले निषेध गरेको बाहेक, कानुनले निषेध गरेको भनेपछि भन्सार ऐनले ल्याउन नपाइने सामान भन्ने निर्धारण गरेको बाहेक सम्पूर्ण सामान ल्याउन पाइन्छ, तर भन्सार तिरेर मात्रै जानुपर्छ। भन्सार तिर्ने भनेपछि 100 रुपियाँ मूल्यभन्दा बढीको सामान भएको खण्डमा सामान्यतया भन्सार तिरेरै चाहिँ जानुभएको खण्डमा, जस्तो मैले के पनि सुन्नमा आएको छ भनेपछि अलि माथि गएपछि पुलिस प्रशासनहरूले ह्यासल गर्ने, दुःख दिने, अरू थप पैसा माग्ने गर्छ भन्ने छ। मैले चाहिँ हजुरको टेलिभिजन मार्फत यो जनताहरूलाई सूचना प्रवाह गरिदिनुहोस् कि वास्तवमा कृष्णनगर भन्सार कार्यालयको कार्यालय परिवारको तर्फबाट म के अनुरोध गर्न चाहन्छु भनेपछि साथी, कुनै पनि व्यक्तिले सामान किन्न पाउँछ, तर सामान किनेर हजुरहरूलाई धेरै राजस्व लाग्दैन, थोरै राजस्व तिरेरै पनि आफ्ना व्यक्तिगत घरका सामानहरू, लुगाफाटा केही ल्याउनुहुन्छ भनेपछि तिरेरै जानुहोस्। भन्सार तिरेर गएको खण्डमा पुलिसले तपाईँलाई ह्यासल गर्दैन, दुःख पनि दिँदैन, फेरि फर्काएर पनि ल्याउँदैन। हाम्रो प्रहरी प्रशासनको चाहिँ दायित्व के भनेपछि कानुनको कार्यान्वयन गर्ने हो। कानुनको कार्यान्वयन गर्ने बेलामा यदि तपाईँहरूले भन्सार तिरेर चाहिँ नगएकोहरू छ भनेपछि त उहाँहरूले अवश्य नै फर्काएर ल्याउनुहुन्छ, ताकि त्यो फर्काएर लिएको खण्डमा तपाईँहरूले सुरुमा चाहिँ पैसा मात्र तिरेर चाहिँ तपाईँहरू जान सक्नुहुन्थ्यो भनेपछि दोस्रो पटक चाहिँ यदि पुलिस प्रशासनले हाम्रो मुद्दाको रूपमा लिएको खण्डमा तपाईँको सामानको सामान जान्छ र न तपाईँले अब सामानको त गयो गयो, यदि तपाईँलाई समेत पक्रेर लिएको खण्डमा तपाईँ पनि त्यो धरोटी राखेर अथवा चाहिँ तपाईँ पनि जेल जानुपर्ने अवस्था हुनसक्छ। तसर्थ मेरो सम्पूर्ण जनताहरू, सम्पूर्ण दिदी दाजुभाइहरूप्रति नम्र निवेदन यो गर्छु कि तपाईँहरूले भन्सारमा आउनुहुन्छ, कृष्णनगरतर्फ आउनुहुन्छ, इन्डियामा गएर पनि सामान किन्नुहुन्छ भनेपछि भन्सारमा मूल्य तिरेर भन्सार तिरेर गइदिनुहोस्, ताकि तपाईँहरूलाई ह्यासल नहोस्, दुःख नहोस्, सजिलोसँग तपाईँले आफ्नो व्यवहारहरू निरन्तर चलाउनुहोस्। जान नपाउने, आवत जावत गर्न नपाउने, कुनै व्यापार व्यवसाय गर्न नपाउने भन्ने कुरो कुनै पनि छैन। राज्यको कानुनमा सबै नागरिक स्वतन्त्र छन्, जे पनि गर्न सक्छन्। तथापि राजस्व तिर्दिनुहोस्। राजस्व तिरेको खण्डमा तपाईँहरूलाई दुःख हुने छैन।
सर, हामीले के पनि देखेका छौँ भने नेपाल इन्डिया खुला सिमानाको कारणले गर्दा व्यापारीहरूले, नेपालका व्यापारी अथवा इन्डियाका व्यापारीहरूले सहजै रूपमा यताको सामान उता, उताको सामान यता ल्याउन सक्ने कारणले गर्दा पनि नेपालको व्यापारमा व्यापारीहरूलाई केही घाटा लागिरहेको भन्ने कुराहरू सुन्छौँ नि सर, कसरी लिनुहुन्छ यसलाई?
तपाईँले भनेको कुरो जायज नै छ। विशेष त हामीले यही भन्सार विभागले, विशेष त यसको गभर्न गर्ने भन्सार विभाग हो, भन्सार विभागले यही सोचेर नै हामीले सीमित मात्राका ट्रेडर्सहरू, सीमित मात्राका आयात निर्यातकर्ताहरू हुन् भन्ने उद्देश्यले एक्जिम कोडको प्रारम्भ गरेका थियौँ। जस्तो हामीले चाहिँ 50,000 एकपटकमा 50,000 मूल्यभन्दा बढीको सामान ल्याउनुको लागि एक्जिम कोड भएको व्यक्तिले मात्र लिन सक्छ। एक्जिम कोड ल्याउनु परेको खण्डमा 3 लाख रुपियाँ धरोटी अलरेडी राख्नुपर्ने भएको हुनाले जो मन लाग्यो उही व्यापारीहरू नछिरुन् भन्ने हाम्रो उद्देश्य थियो। तर त्यो कार्यान्वयनको पक्षमा त गइराखेकै छ, त्यही अनुसार चाहिँ काम कारबाही त भइराखेको छ। तर यात्रुहरू के हुन्छ भनेपछि हामी इन्डियामा चाहिँ सस्तो हुन्छ, हरेक चिज हरेक सामान चाहिँ सस्तो हुन्छ भन्ने हाम्रो त्यो मानसिकताको कारणले गर्दा नेपाली दिदी दाजुभाइहरू चाहिँ इन्डियातर्फ चाहिँ जानुहुन्छ, सामान केही किन्नुहुन्छ अनि ल्याउनुहुन्छ। त्यसरी चाहिँ अब लिएर कसैले भन्सार तिरेरै पनि जानुभएको छ, कसैले भन्सार नतिरेर पनि जानुहुन्छ। त्यस्तो गर्ने बेलामा जस्तो भन्सार तिरेर व्यापारीहरूले जुन आयातकर्ताहरू हुन् उनीहरूले लिएर जाने सामान र भन्सारै नतिरिकन यदि कसै कुनै व्यक्तिले गएको खण्डमा अवश्य पनि भन्सार
तर भन्सार तिरे पनि धेरै सस्तो पर्दो रहेछ सर, तपाईँको नेपालभन्दा इन्डियामा किनेर भन्सारै गरेर लगे पनि धेरै सस्तो पर्ने त्यो देखियो कि सर। त्यसको लागि चाहिँ अलिकति हाम्रो अब नेपालको व्यापारलाई पनि प्रमोसन गर्ने दायित्व त
त्यस्तो त भयो जस्तो मलाई लाग्दैन, त्यस्तो त हुँदैन। किनभने लार्ज लटमा ल्याउने बेला नो भन्सार तिरेको सामान सानो सानो सामानभन्दा थोरै सामानभन्दा लार्ज लटमा लगेको सामान अफकोर्स त्यो त सस्तो नै हुन्छ।
सस्तो नै हो।
सामान्यतया व्यापारको प्रिन्सिपल त्यही नै हो।
तर पनि अब सोच हाम्रो नेपालीहरूको के छ भने इन्डियामा गएर अलिकति भन्सार बरु तिरेर ल्याऊँ, नेपालमा 2000मा पाउने कपडा भन्सार तिर्दा पनि 1200-1300मा चाहिँ इन्डियामा पाउँछ भन्ने एउटा सोच छ कि सर।
जस्तै तपाईँले उदाहरण,
त्यो कारणले गर्दाखेरि मैले हजुरलाई प्रश्न चाहिँ भनेको।
अब त्यो त वास्तवमा बजारको अनुगमनकर्ता वाणिज्य विभाग पनि हो होइन। अब बजार मूल्य कसरी चाहिँ निर्धारण गरिएको छ, कति नाफा राखिएको छ, जस्तो सामान्यतया 20% भन्दा बढी नाफा नराख्ने भन्छ होइन।
हजुर,
अब यहाँको हाम्रो घोषणा गरिएको मूल्य, हाम्रो प्राइसिङ र उनीहरूले एक्चुअल बिलिङ गर्ने प्राइसिङ मतलब मूल्यमा के अन्तर छ त्यो हेरेको खण्डमा सायद त्यो तपाईँले भनेको क्वेसन चाहिँ उत्तर चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
तपाईँहरूलाई त अब राजस्व सङ्कलनको पाटो हेर्नुहुन्छ, तपाईँहरूलाई सकेसम्म चाहिँ अब राजस्व सङ्कलन होस् भन्ने तपाईँहरूको सोच हो। तर नेपालको व्यापार पनि एकातिर चाहिँ धरापमा गइरहेको कारणले गर्दा व्यापारीहरूको यो प्रश्न सोधिदिनु होला भनेर भन्नुभएको थियो, त्यस कारणले गर्दाखेरि मैले हजुरलाई यो सोधेको हो सर।
बिल्कुल।
अब अन्ततिर पनि छौँ सर, धेरै जानकारीहरू गराइसक्नुभयो, सम्पूर्ण गतिविधिको बारेमा जानकारी गराउनु भयो, आर्थिक वर्ष गएको आर्थिक वर्षको बारेमा, अहिलेको आर्थिक वर्षको बारेमा, यहाँका सम्पूर्ण आपराधिक क्रियाकलापको बारेमा अथवा मुद्दाको बारेमा। अब एउटा प्रमुखको नाताले, एउटा जिम्मेवार पदमा बसेको नाताले सम्पूर्ण नेपालीवासी, त्यसै गरेर यो टेलिभिजन हेर्नु रहनुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ एउटा जिम्मेवारी पदमा बसेको नाताले?
विशेष त मैले अगाडि पनि भनिसकेँ, प्यासेन्जरको रूपमा महिला दिदीहरू चाहिँ आउनुहुन्छ, दुःख पाउनुहुन्छ। त्यो दुःख पाएको देख्ने बेला हामीलाई पनि कता कता चाहिँ आँखाबाट आँसु आउँछ। दुःख पाउनुहुन्न कुनै पनि नागरिकले। दुःख नपाउनुको लागि तपाईँहरूले भन्सारको प्रक्रिया के छ कसो छ बुझिदिनुहोस्। बुझेर आएर राजस्व तिरेरै चाहिँ गइदिनु भयो भने तपाईँहरूलाई चाहिँ बाटोमा जाने बेला हेसल फ्री भएर चाहिँ जान सक्नुहुन्छ एउटा। अर्को कुरो जस्तो जुन वैध रूपमा आयात गरेर सामान बिक्री गरिराख्नु भएको चाहिँ कोठारीकर्ता व्यापारी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको कारोबार चाहिँ निरन्तर रूपमा नै जाओस्। हामीले चाहिँ निर्बाध रूपमा व्यापारलाई हामी प्रमोट गर्ने नै हो र राजस्व सङ्कलन गर्ने नै हाम्रो मुख्य उद्देश्य हो। त्यसमा चाहिँ व्यापारीहरू आफै डाइरेक्ट यहाँ त हामी कहाँ इन्भल्भ त हुनुहुन्न, उहाँहरूको एजेन्ट थ्रु चाहिँ कारोबार गरिराख्नु भएको हुन्छ। एजेन्टहरूलाई तपाईँहरूले एक्चुअल प्राइसिङ गरिदिनुहोस् ताकि यहाँ पनि एक्चुअल प्राइसिङ, एक्चुअल मूल्य जे छ त्यही घोषणा गरिदिनुहोस्, एक्चुअल चिज चाहिँ घोषणा गरिदिनुहोस्। र उता तपाईँको परिसरमा व्यापारिक परिसरमा पुगिसकेपछि एक्चुअल प्राइसिङको आधारमा बिक्री गरिदिनुहोस्, ताकि जनतालाई महँगो चाहिँ धेरै नपरोस्, तपाईँको व्यापार पनि निर्बाध रूपमा चलोस्। र मुख्य कुरो अहिले हामीलाई के पनि सुन्नमा आएको छ भनेपछि विशेष त यो कोभिडको कारणले गर्दा व्यापार व्यवसाय चाहिँ अलिकति स्लम भयो, मतलब अलि झऱ्यो, गिर्यो र त्यसको नाफा एकैचोटि उठाउने पक्षमा पनि कता कता व्यापारीहरू लागेको कारणले गर्दा अलिक चाहिँ मूल्य बढ्यो भन्ने कुरो हामीलाई पनि कहीँ सुन्नमा आउँछ। तसर्थ ती दिदी दाजुभाइहरू उतापट्टि भन्दा यतापट्टि इन्डियामा सस्तो हुन्छ भनेर चाहिँ हाम फाल्दै आउनुहुन्छ। कता कता शनिबार शुक्रबारका दिन, शनिबारका दिन विशेष त हामी कहाँ धेरै भिड हुने गर्छ। त्यो भिड नहुनको लागि तपाईँहरूको भूमिका पनि केही छ भन्ने लाग्छ मलाई। र जो चाहिँ यहाँ सस्तो हुन्छ भनेर आउनुहुन्छ उहाँहरूलाई पनि सस्तो वास्तवमा चाहिँ कहीँ पनि केही पनि छैन, तपाईँहरूको भाडा जोड्नुहोस्, आते जाते खर्च जोड्नुहोस्, होइन कति त्यो दुःख हुन्छ त्यो जोड्नु भएको खण्डमा अवश्य पनि सस्तो जस्तो लाग्दैन मलाई। मेरो निवेदन यही छ।
यसरी हाम्रो समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
ल हवस्, धन्यवाद।